यदि तपाईँ मोबाइल रिपेयरिङ सम्बन्धी एडभान्स लेभलको तालिम लिन इच्छुक हुनुहुन्छ भने यो भिडियोलाई हेर्न सक्नुहुन्छ र यस्तै धेरै भिडियोहरू म यो च्यानलमा अझै पनि अपलोड गर्नेछु। त्यही भएर यो च्यानलमा आउने सम्पूर्ण भिडियोहरूको जानकारी तुरुन्त पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरेर र सब्सक्राइब गरिसकेपछि देखिने बेल आइकनलाई प्रेस गर्नुभयो भने म यो च्यानलमा भिडियो राख्ने बित्तिकै तपाईँले त्यो भिडियोको जानकारी तुरुन्त पाउन सक्नुहुनेछ र त्यो भिडियोलाई हेरेर तपाईँ मोबाइल रिपेयरिङ सम्बन्धी विभिन्न जानकारीहरू पाउन सक्नुहुनेछ। अब यो भिडियोलाई सुरु गरौँ र जानौँ एउटा मोबाइललाई हामी कसरी रिपेयर गर्न सक्छौँ। र एउटा मोबाइल रिपेयरिङ गर्नको लागि हामीलाई केही टुलहरू चाहिन्छ। मैले यहाँ चाहिने टुलहरू यहाँ राखेको छु। जस्तै यो एउटा स्क्रुड्राइभर हो जसले यहाँ भएको स्क्रुहरूलाई खोल्ने काम गर्छ र यो एउटा ओपनर टुल हो जसले हामीलाई यो मोबाइलको जुन हाउसिङ हो त्यसलाई ओपन गर्नको लागि हेल्प गर्नेछ। साथीहरू, यो मोबाइलको जुन स्क्रुहरू छ मैले पहिले यहाँ खोलेर राखिसकेको छु, जसले गर्दा मलाई यो भिडियो बनाउन अलिकति सजिलो हुनेछ। र यस्तो स्क्रुलाई तपाईँले यस्तो स्क्रुड्राइभर युज गरेर सजिलै खोल्न सक्नुहुन्छ, त्यो कुनै खासै गाह्रो काम होइन। सबभन्दा पहिला तपाईँले कभर निकाल्नु पर्यो र यहाँ चाहिँ पछाडि जति पनि स्क्रुहरू देखिन्छ त्यो सबै स्क्रुहरूलाई खोलेर एउटा सेफ ठाउँमा त्यसलाई राखिदिनुहोस्, किनभने यो स्क्रु हराएपछि यो मोबाइलको फिटिङ गर्न पछि तपाईँलाई गाह्रो हुन सक्नेछ। र यो काम म पहिला नै गरिसकेको छु, त्यसको क्लिप म तपाईँलाई यहाँ देखाइदिनेछु। र यो क्लिपमा देखाएको प्रोसेसबाट यो तपाईँले यसको जति पनि स्क्रुहरू छ सबैलाई ओपन गर्न सक्नुहुनेछ। तपाईँ देख्न सक्नुहुनेछ यो एउटा लेनोभो कम्पनीको मोबाइल हो। लेनोभो भनेको चाइनिज कम्पनी हो, तर यो मोबाइलले राम्रै मार्केट लिएको छ। यो चाइनिज भए पनि अलि सस्तो र अलि बढी फिचर भएको मोबाइल हो। कुनै पनि मोबाइल रिपेयरिङ गर्नको लागि हामीले सबभन्दा पहिला त्यसको कभरहरू खोल्नुपर्ने हुन्छ। योभन्दा पछाडिको कभर मैले खोलिसकेको छु र यहाँ भएको ब्याट्री पनि मैले यहाँ यसरी निकालिसकेको छु। यो प्रोसेस, यो काम भनेको धेरै सजिलो, यो तपाईँ सधैँ अब गरिरहेको काम नै हो। त्यही भएर म त्यो प्रोसेसलाई देखाएर तपाईँको टाइम वेस्ट गर्न चाहन्न र म सिधै अब यो कभर खोल्नतर्फ जान्छु। यो कभर खोल्नको लागि तपाईँले यस्तो टुलहरू युज गर्न सक्नुहुन्छ। यो मेटालिक टुल हो र तपाईँले यस्तै प्लास्टिकको टुलहरू पनि युज गर्न सक्नुहुन्छ, तर यो धारिलो छैन, यसले खासै त्यस्तो ड्यामेज गर्ला जस्तो लाग्दैन। त्यही भएर म यो टुल युज गरेर यसको कभर खोल्न गइरहेको छु। साथीहरू, मोबाइलको यो कभरलाई चाहिँ इन्टरमिडिएट हाउसिङ भनिन्छ र इन्टरमिडिएट हाउसिङभित्र धेरै कुराहरू हुन्छ जुन म तपाईँले खोलेपछि देखाउने छु। जुन जुन ठाउँमा लकहरू भेटिन्छ त्यो ठाउँमा हामीले ओपनरलाई यसरी युज गरेर यसलाई सजिलै खोल्न सक्छौँ। यसलाई खोल्दाखेरि तपाईँले एकदम स्लो र अलि राम्रोसँग ध्यान दिएर खोल्नुपर्ने हुन्छ, किनभने यसको युज र प्रोपरली गर्न जान्नु भएन भने अगाडिको यो जुन टच र डिस्प्ले छ त्यसमा क्र्याक हुने चान्सेस हुनसक्छ। त्यही भएर सकेसम्म यसलाई यो कभरलाई मात्रै हामी उचाल्ने कोसिस गर्नुपर्छ। यसलाई चाहिँ टचमा चाहिँ अडेस लाउनु हुँदैन। सकेसम्म हामीले यो माथिको कभरलाई नै बिस्तारै यसरी उचालेर खोल्नुपर्ने हुन्छ। अब साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ यसको धेरै पार्ट्सहरू खोलिसकेको छ, तर केही लकहरू यहाँ बाँकी नै छ। यो लकहरूलाई म खोलेर अनि पुरै कभर निकालेर म तपाईँलाई देखाउने छु। अब पहिला कहाँ अड्केको छ त्यो पत्ता लगाउँ। यसको केही लकहरू यहाँ बाँकी रहेको छ। यो लकहरूलाई खोलिसकेपछि यो कभर निक्लिनेछ। भिडियो सेकिर अलि त्यति क्वालिटी राम्रो भएन भने साथीहरू, यो कभरको सबै लकहरू निकालेर हामी यो कभर अब निकालिसकेका छौँ र यो कभरलाई म पछाडि फर्काएर तपाईँलाई देखाउँदैछु। पुरै कनेक्टरहरू तपाईँले देख्न सक्नुहुनेछ। अब यो कनेक्टरहरू के के हो त? सबभन्दा पहिला हामीले जुन यो इन्टरमिडिएट कभर रहेको छ यसभित्र हुने कनेक्टरहरूको बारेमा नलेज हुनु एकदम जरुरी छ। तल तपाईँ देख्न सक्नुहुन्छ दुईटा ठुल्ठुलो पार्टहरू छन् र पार्टहरू सँगसँगै यहाँ तपाईँले केही कन्ट्याक्टहरू यहाँ देखिरहनु भएको छ। यहाँ हेर्नुहोस्, यहाँ तिनवटा कन्ट्याक्ट, यहाँ माथि दुईटा कन्ट्याक्ट र यतापट्टि पनि दुईटा कन्ट्याक्ट। भन्नाले यो कन्ट्याक्टहरू के को हो त?
र यो कन्ट्याक्टहरू किन बनाइएका छन् त यो इन्टरमिडिएट कभरभित्र, त्यसको बारेमा पहिला जानकारी लिऊँ। यो कन्ट्याक्टहरूको मेन काम भनेको बोर्डसँग कनेक्सन गर्नु। यो कुनै न कुनै पार्टको खुट्टा हो र यो खुट्टा के हुन्छ भने बोर्डसँग कनेक्ट हुन्छ। यो कभरलाई हामीले यसरी राख्दा यहाँको जुन यो पोइन्ट छ यो त यहाँ बनाइएको लेगहरूमा टच हुन्छ र टच भएपछि यहाँ जुन पार्ट छ यहाँ माथि हेर्दा त कुनै पार्ट त देखिएन, तपाईँले देख्नु भएन होला यहाँ पार्ट, तर यहाँ एउटा पार्ट चाहिँ छ। यो हेर्नुहोस्, यहाँ अलिकति तपाईँले अलि डिफ्रेन्ट यो बडी प्लास्टिकको बडीभन्दा अलिकति फरक टाइपको यहाँ तपाईँले चिन्ह देख्न सक्नुहुन्छ। हुनाले यो भनेको एउटा मेटलको प्लेट हो, यो एउटा मेटलको प्लेट हो। म तपाईँलाई देखाइदिन्छु यो अर्को एउटा बोर्डमा। यो बडीभित्र यो जुन यो कालो पार्ट तपाईँले देख्नुभयो बडीभन्दा अलिकति फरक, त्यहाँभित्र यस्तै मेटलको प्लेट राखिएको हुन्छ। यहाँ हेर्नुहोस्, यो मेटलको प्लेट यो र यो प्लेटकै खुट्टा यहाँ निकालिएको हुन्छ र यसको लेग चाहिँ अर्को साइडमा छ जुन मैले तपाईँलाई देखाएको थिएँ अघि नै। र यो मेटलको काम के हो त, किन यो मोबाइलभित्र अथवा मोबाइलको बडीमा यसरी राखिएको हुन्छ? अब यसको मेन काम भनेको के हो भने जस्तै मोबाइललाई तपाईँले कुरा गर्नुहुन्छ, मोबाइलमा कुरा गर्दा हाम्रो जुन इन्फर्मेसन छ, हाम्रो आवाज होस् अथवा हामीले म्यासेज अथवा हामी वाइफाई चलाउँछौँ अथवा हामी ब्लुटुथ युज गर्छौँ, त्यो सबै फिचरहरू मोबाइलमा भएको फिचरहरू हो। अब यो फिचरहरू हामीले युज गर्दाखेरि त्यो फिचरले कुनै पनि डाटालाई बाहिर पठाउने अथवा भित्र पठाउने काम कसरी गर्छ त? यो तपाईँले आफ्नो मोबाइलबाट अर्को कुनै एउटा मोबाइलमा पठाउनुहुन्छ इन्फर्मेसन, भनेपछि त्यो तपाईँको मोबाइल र त्यो मोबाइल के हुन्छ, डाइरेक्टली कनेक्टेड त हुँदैन, तर पनि तपाईँको इन्फर्मेसन उता गइरहेको हुन्छ। यसको मतलब के भयो भने मोबाइलले पठाउने इन्फर्मेसनहरू मोस्टली वायरलेस हुन्छ। वायरलेस भनेको बिना तार, यानि कि तपाईँको मोबाइल र अरू कुनै मोबाइलको बिच फिजिकली कुनै कनेक्सन हुँदैन। र फिजिकली कुनै कनेक्सन नहुने भएकोले हामीले जुन सिग्नल पठाउँछौँ अरू कुनै मोबाइलमा, त्यो सिग्नल के हुन्छ, वायरलेसली जान्छ। र वायरलेस सिग्नललाई रिसिभ गर्नको लागि र पठाउनको लागि हामीलाई यस्तो एउटा मेटलको प्लेटको रिक्वायरमेन्ट हाम्रो मोबाइलभित्र अथवा कुनै पनि वायरलेस डिभाइसभित्र जरुरी हुन्छ। र यो मेटलको प्लेटलाई चाहिँ एन्टिना प्याड भनिन्छ। यो एन्टिना हो र एन्टिना भनेको सिम्पल मेटल, जस्तै पहिला पहिलाको जुन टिभीहरू हुन्थ्यो तपाईँले एन्टिना हालेर त्यो टिभीको सिग्नल रिसिभ गरेर आफ्नो टिभीमा पठाउनुहुन्थ्यो। हो, यो सेम टु सेम त्यस्तै हो। अथवा पहिलाको जुन एफएम रेडियोहरू हुन्थ्यो त्यसमा तपाईँले एरियल लगाएको देख्नुभयो होला। यो त्यो एरियलको रिप्लेसमेन्ट हो, यानि कि एरियललाई हटाएर यस्तो पार्ट मोबाइलभित्र बनाइदिएको हुन्छ। किनभने एरियल हाल्यो भने त मोबाइलको लुक चाहिँ एकदम भद्दा हुन जान्छ। त्यही भएर मोबाइलको लुकलाई स्मार्ट बनाउनको लागि, एउटा राम्रो लुक दिनको लागि मोबाइलभित्रै यस्तै मेटलको प्लेट बनाएर राखिदिएको हुन्छ। र यो मेटलको प्लेटले त्यही एन्टिना अथवा एरियलको काम गर्ने हुन्छ। र यसको नाम के हो त, एन्टिना प्याड। र मैले जुन अघि तपाईँलाई यहाँ देखाएको पार्ट, यहाँ यो ठाउँमा यहाँभित्र पनि के छ, यस्तै मेटलको प्लेट छ र त्यो प्लेटलाई बाहिरबाट कालो टेप लगाएर कभर गरिदिएको छ, जसले गर्दा यसको लुक अलिकति राम्रो देखियो। यसको मतलब के भयो, यतापट्टि जुन हामीले यो पोइन्ट देख्यौँ र यस्तै अरू पनि यहाँ पोइन्ट छ, एउटा दुईटा र तल पनि एउटा तिनवटा पोइन्ट हामीले देखिरहेछौँ। भनेपछि यो तिनटै पोइन्ट के हो त, एन्टिनाको पोइन्टहरू हो। तपाईँको मनमा एउटा प्रश्न हुनसक्छ, यो तिनवटा एन्टिना किन चाहियो त? तिनवटा एन्टिनाको जरुरी किन पर्यो भने जुन हामी मोबाइलबाट सिग्नल पठाउँछौँ त्यो सिग्नलहरू तिन थरीका हुन्छन्। जस्तै एउटा हाम्रो मोबाइलको कल, र अर्को के हुन्छ, हामीले मोबाइलबाट ब्लुटुथबाट पनि सिग्नल पठाउँछौँ, र अर्को के हुन्छ, हामीले आफ्नो मोबाइललाई वाइफाईसँग कनेक्ट गर्छौँ। भनेपछि ब्लुटुथको लागि एउटा, वाइफाईको लागि र मोबाइलको लागि, तिनटैको लागि डिफ्रेन्ट डिफ्रेन्ट एन्टिनाको रिक्वायरमेन्ट हुन जान्छ। त्यही भएर कुनै पनि स्मार्टफोनमा अहिलेको फोनहरू जुन अहिले टच फोन अथवा स्मार्टफोन भनिन्छ, जसभित्र स्मार्ट सफ्टवेयरहरू युज गरेर बनाइएको हुन्छ, जुन मल्टिफङ्सनको लागि युज गरिन्छ, त्यस्तो फोनलाई स्मार्टफोन भनिन्छ। र यस्तो फोनहरूमा तपाईँले तिनवटा एन्टिना राखिएको भेट्न सक्नुहुन्छ। तर जुन बार फोन हुन्छ, किप्याड फोनहरू हुन्छन्, जुनमा स्मार्ट सफ्टवेयर हुँदैन, स्मार्ट फिचरहरू हुँदैनन्, त्यसमा चाहिँ वाइफाईको फेसिलिटी त राखेको हुँदैन। यसको मतलब वाइफाईको एन्टिना त्यहाँ जरुरी भएन। यदि ब्लुटुथ छ भने ब्लुटुथको एन्टिना चाहियो र मोबाइलको एन्टिना त जुनमा पनि चाहिने भयो, बार फोनमा पनि चाहिने भयो, स्मार्टफोनमा पनि चाहिने भयो। त्यो यो एन्टिना जुन तपाईँले देखिरहनु भएको छ यो एउटा बार फोनको एन्टिना हो र यो यहाँ जुन एन्टिनाको टिपहरू तपाईँले देखिरहनु भएको छ यो के हो, स्मार्टफोनको एन्टिना हो, किनभने यो फोन के हो त एउटा स्मार्टफोन हो। साथीहरू, तपाईँ अब राम्रोसँग बुझ्नुभयो होला कि जुन यो टिपहरू हामीले यहाँ देखिरहेछौँ त्यो तिनवटा टिप किन राखिएको र यो तिनवटा टिपको काम के हो त। अब हामी लागौँ यसमा हुने प्रब्लमहरूतर्फ। जस्तै मानौ यो टिपमा केही प्रब्लम भयो अथवा योसँग रिलेटेड फल्टहरू के कस्ता हुन सक्छन् मोबाइलमा र त्यसलाई हामी कसरी रिपेयर गर्न सक्छौँ।